जित्नको निम्ति नेकपा एमाले हराउनै पर्छ, नेकपा एमाले हराउनुको निम्ति सबै हामी एक हुनुपर्छ भन्ने मान्यताका आधारमा अगाडि बढ्नुहुन्छ भने लोकतान्त्रिक व्यवस्था अगाडि बढ्छ चाहिँ कसरी? दलीय पद्धतिको विकास हुन्छ चाहिँ कसरी? यसले त दलीय पद्धतिलाई कमजोर बनाउँदैन र। तपाईँले अहिले भनेको त बहुलवादमा आधारित दलीय पद्धतिलाई तपाईँले स्वीकार गर्नुभएको छ नि त। त्यसैले तपाईँले संविधानमा संसदीय शासन प्रणाली भन्नुभयो। संसदीय शासन प्रणाली भनेको पार्टी मार्फत अगाडि बढ्ने प्रणाली हो। पार्टीहरू बलिया हुँदै गए, पार्टीहरू स्पष्ट हुँदै गए, पार्टीका कार्यदिशा ठिक हुँदै गए, पार्टीका राजनीतिक कार्यक्रम र सिद्धान्तहरू ठिक हुँदै गए भने नै यो सिस्टम टिक्ने हो। तपाईँले सधैँभरि पार्टीको कुरा गर्ने, एक दिन गएर जता पनि भोट हाल्दा हुन्छ, मैले जहाँ भन्छु त्यो ठाउँमा भोट हाल, त्यस पछाडि फलानाले जित्छ भनेर भन्ने हो भने दलीय पद्धति वास्तवमा स्खलनमा जान्छ। अहिले उहाँहरूले बनाएको गठबन्धनले यो संविधान, यो व्यवस्था, संसदीय शासन प्रणालीलाई कमजोर बनाएको छ, कमजोर रूपमा प्रस्तुत गरेको छ। यति गर्दा गर्दै पनि देशका विभिन्न भागहरूमा एक तिहाईभन्दा बढी सिटहरूमा नेकपा एमालेको अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर अगाडि आएको छन्। 500 भन्दा घटी मध्ये 83वटा ठाउँहरूमा हामीले अध्यक्षको र मेयरका उम्मेदवार हारेका छौँ। 500वटा 83वटा भन्दा बढी ठाउँहरूमा 500 भन्दा घटी मतले उहाँहरूको गठबन्धनलाई तोड्दै हामी परास्त भएका छौँ। हाम्रो विश्वास के हो भने फेरि पनि उहाँहरू गठबन्धन गरेर आउनुहुन्छ भने हामीलाई केही फरक पर्दैन। निर्वाचन समयमा गर्नुहोस्, त्यसलाई सामना गर्नको निम्ति नेकपा एमाले तयार छ। तर तपाईँहरू घनघोर असैद्धान्तिक कामहरू गरेर मुलुकलाई अगाडि बढाउँदै हुनुहुन्छ। यसको परिणति भने चाहिँ केही समय पछाडि देखिन्छ। यसले लोकतन्त्रलाई कमजोर बनाउँछ र संविधानले आत्मसात गरेको संसदीय शासन प्रणालीलाई नराम्रो गरिकन यसले कमजोर बनाउँछ।
जस्तो वर्तमान अवस्थामा यो हाम्रो देशमा एउटा मेन एजेन्डाको विषयको रूपमा रहेको जुन एमसिसी छ, विश्वमा विकास समृद्धि आफ्नै देशले आफ्नै देशमा ऊर्जा आत्मनिर्भर भएर गरिरहेछन्। त्यो अवस्थामा हाम्रो देशमा रोड बाटो केही योजना विकासका लागि एमसिसीको यो एउटा केही धारणा योजना र त्यसमा सेनादेखि लिएर विभिन्न कुराहरूको विषय आइसकेको छ। त्यो अवस्थामा अब माननीय अग्नि खरेलज्यूको विचारमा चाहिँ जस्तो यो हाम्रै देशका केही नेताजीहरूले हामीले अब अरबौँ खरबौँ डलर चाहिँ विदेशबाट ल्यायौँ एमसिसीबाट, त्यसमा सेना पनि आउँदैनन् भन्ने कुरा थियो, त्यो पनि आउने कुरा अहिले आइरहेछ। त्यो अवस्थामा अब अझै नेताजीहरूले चाहिँ अझै करोडौँ रूपमा चाहिँ विदेशबाट लोन लिने अनि हाम्रो देशमा बनाउने भन्ने एउटा सोच छ। तपाईँलाई भर्खरै मात्रै हजुरले हेर्नुभयो होला, बङ्गलादेश एउटा भोकमरी लागेर खाना माछा मात्रै टिपेर खाने देशमा अहिले अरबौँ खरबौँ डलरको 6 किलोमिटरभन्दा लामो पुल आफ्नै देशको आफ्नै बजेटबाट चाहिँ बनाउनु भयो भने त्यो अवस्थामा हाम्रो देशको नेपालमा चाहिँ विदेशबाटै एमसिसीबाटै विदेशी सेनै ल्याएर अनि विदेशी आत्मनिर्भरबाटै रोड बाटो बनाउनुपर्छ भन्ने योजना छ। विशेष गरेर यो एमसिसी हाम्रो देशमा लागू भइसकेको छ। त्यो अवस्थामा अब यो एमसिसीले यो देशका लागि विकास समृद्धि उन्नति कसरी कुन अवस्थामा र कस्तो किसिमको व्यवस्थापन अगाडि बढ्छ होला, थोरै बताइदिनु न माननीय अग्नि खरेलज्यू।
पहिलो कुरो विदेशी अनुदानहरू, सहयोगहरू, ऋणहरू हामीले कसरी लिने, कुन चाहिँ ऋण लिने र कुन नलिने, कुन सहयोग लिने र कुन नलिने, कुन चाहिँ अनुदानहरू होइन, अनुदानका पनि सबै चिजहरूलाई लिने कि नलिने भन्ने कुरा चाहिँ त्यो सरकारमा बस्ने मान्छेहरूले जान्ने कुरा हो। एमसिसीसँग नेकपा एमाले र नेकपा एमालेको नेतृत्व ज्यादातर जोडिएको छैन। त्यो हामीले पटक पटक पहिलादेखि नै भनेका छौँ। यो एमसिसी सुरुमा गर्नेहरू पनि प्रचण्डजीहरू नै हो। एमसिसी साह्रै खराब छ है, यो चाहिँ यसले देशको अहित गर्छ, राष्ट्रियताको अहितमा हुन्छ भन्नेहरू नै उहाँहरू नै हो। सडकमा जुलुस निकाल्ने पनि उहाँहरू नै हो। गजब छ यो देशमा, प्रचण्डजीले जे गर्दा पनि हुन्छ यो देशमा, उहाँ जे पनि गर्न तयार हुनुहुँदो रहेछ र जे पनि गर्दा हुन्छ। उहाँले आफैले गरेको कुरो छ, आफैले सुरुवात गरेको छ, आफै विरोधमा जानुहुन्छ, फेरि आफै संसदमा पास गर्नुहुन्छ। त्यो पास नगरेको भए त हाम्रो त सभामुख त चैट हुने रहेछ नि भनेर सभामुख प्राप्त गर्ने सुरमा सभामुखलाई कायम गर्ने हेतुले यदि एमसिसी गलत हो भने उहाँले किन पास गर्नुभयो? देशभरि जनतालाई उराल धुराल गर्ने काम त माधव नेपाल र प्रचण्डले गरे होइन र एमसिसी खराब छ भनेर। त एमसिसी खराब छ भने खराब एमसिसीलाई किन पास गरेको? फेरि उहाँको सभामुख पद जान्थ्यो होला। एउटा मान्छेको सभामुख पदको निम्ति हिजो आफूले भनेको राष्ट्रिय हित विरुद्धमा छ है भन्ने कुरो अब के राष्ट्रहित भयो त? सभामुख बच्नुभयो, राष्ट्रहित भयो त? सभामुख जाँदाखेरि पनि यदि त्यो गलत थियो भने त त्यसले धेरै फरक त पर्नेवाला केही थिएन नि त। मैले भन्नु खोजेको के मात्रै हो भने यो देशमा पुष्पकमल दाहाल प्रचण्डले जे पनि गर्न छुट्छ, जे पनि बोल्न छुट्छ, बिहान एउटा बोल्नुहुन्छ, बेलुका अर्को कुरा बोल्नुहुन्छ, बिहान एकातिर टाँसिनुहुन्छ, बेलुका अर्कातिर टाँसिनुहुन्छ, उहाँलाई जे पनि गर्न छुट्छ। तर जनताले यो कुराको राम्रो मूल्याङ्कन गरिरहेछन्। यसपटकको स्थानीय तहको निर्वाचनमा 15-16वटा सिट त थप्नु होला गठबन्धन गरेर, तर उहाँको मत प्रतिशत त घट्या छ नि, 2-3 लाख मत त उहाँहरूको त घट्या छ। उहाँहरूलाई दण्डित गर्दै गरेको, सजाय दिँदै गरेको कुरा हो भन्ने कुरा म चाहिँ ठान्छु। एमसिसी गर्ने उहाँहरू हो, एमसिसी पास गर्ने उहाँहरू हो र त्यसमा एमाले सुरुदेखि नै एमाले संसद अवरोधको बिचमा नै उहाँहरूले पास गरे हुनाले एमाले आफ्नो मत त्यो ठाउँमा जाहेर गर्न सक्ने अवस्था तत्काल रहेन र जाहेर गरेन। एमसिसी डकुमेन्टमा हेर्दाखेरि एउटा सहयोग परियोजना जस्तो मात्रै देखिन्छ, तर अहिले तपाईँले भने जस्तै विभिन्न खालका गतिविधिहरू नेपालमा बढ्न थाले नि त त्यो कुराहरूले भन्ने कुराहरू पनि अहिले सार्वजनिक टिप्पणी र सरकारका विषयहरू बनेका छन्। यदि ती चिजहरू गतिविधिहरू बढ्दै गएका हुन् र त्यस कुराले साँच्चै नै नेपालको राष्ट्रियता र नेपालको सार्वभौमसत्ता, नेपालको अखण्डता र सँगसँगै असंलग्न सिद्धान्त अनुसार वैदेशिक सम्बन्ध कायम गर्ने नेपालको नीतिलाई असर गर्ने कुरा भएछ भने त्यो कुरालाई हामीले समयमै खबरदारी गर्नुपर्छ। एक। दोस्रो कुरो त्यसभन्दा पछाडि एसपिपीको कुरा, एसपिपी पनि सुरुवात गर्ने सुशील कोइराला। पत्राचार केपी शर्मा ओलीको पालामा एउटा पत्राचार भयो, त्यो पनि सहमति कसले दिएको? सुशील कोइरालाले। त्यस बेलाको रक्षा मन्त्री त्यस बेला प्रधानमन्त्रीले दिनुभयो। 72 सालमा भर्खर सरकार बनाएको थियो, भर्खर सरकार बनाएर भर्खर प्रधानमन्त्री केपी शर्मा ओली आउनु भएको थियो। त्यो बिचमा उहाँले दिएको सहमति अनुसार सेनाले पत्राचार गर्यो। सेनाले पत्राचार गर्नु वास्तवमा हुँदैन थियो। अहिले सेनाले पत्राचार गर्नु हुँदैन भन्ने अहिले आयो, त्यो कुरा सही हो। सेनाले प्रहरीले वैदेशिक रूपमा पत्राचार काहीँ पनि गर्दैन, गर्न दिने पनि होइन। सिभिलियन अथोरिटीले कमान्ड गरेको मुलुकमा त्यो कुरा हुँदैन, त्यो गलत भयो। पत्राचार गर्ने आधार के हो? सुशील कोइरालाको पालामा दिएको सहमतिको आधारमा हो। पछि आएको सरकारसँग त्यो सहमति लिनु पर्थ्यो होला, उसले लिएन बेग्लै कुरो, लिनु पर्थ्यो होला, तर लिएन, पत्राचार सोझै गरियो। त्यसभन्दा पछाडि अर्को पत्राचार प्रचण्डको पालामा भयो। त्यस पछाडिको अर्को पत्राचार जब 2019मा आएर उनले पत्राचार गरे, त्यो त गलत हुन्छ भनिसकेपछि त त्यस बेलाको रक्षा मन्त्रालयले परराष्ट्र सचिवको नेतृत्वमा एउटा कार्यदल बनाएर त्यो कार्यदलले यो काम गर्नु गलत हुन्छ, अगाडि बढ्नु हुँदैन भनेपछि रोकेको हो नि त। केपी शर्मा ओलीको नेतृत्वको सरकार, पछिल्लो सरकार, दोस्रो पटकको सरकारले त त्यसलाई रोकेको छ। केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि सेनाले पत्राचार गरौँ भन्ने आधारमा केपी शर्मा ओलीलाई दोषी ठहर गर्न मिल्छ? अनि त्योभन्दा अगाडि किन त्यो सहमति दिएको त? सहमति दिने त काङ्ग्रेस हो। पछि अर्को पत्राचार गर्दाखेरि पछिल्लो चोट जुन अर्को चोट पत्राचार भयो सुशील कोइरालाभन्दा पछाडि केपी शर्मा ओलीको पाला हुँदै भएन पहिलो पालामा, दोस्रो पालामा त प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त उहाँको पालामा किन पत्राचार गरेको? पत्राचार गर्ने बेला त्यस बेला त फेरि सेनाले त रक्षा मन्त्रालयलाई सोधेको छ, प्रधानमन्त्री त प्रचण्डजी हुनुहुन्छ। त्यसैले प्रचण्डजीले सोझासोझी ठाडै एमसिसी पनि आफै सुरु गर्नुभयो, अर्का ठाउँमा हाल्न खोज्नुभयो। यो पनि उहाँहरू संयुक्त सरकार हुँदाखेरि उहाँहरूले सुरु गर्नुभयो, अर्का ठाउँमा हाल्नुभयो। ए बाबा, मान्छेले तथ्यहरू हेर्छन्, प्रमाणहरू हेर्छन्, जनता पनि तथ्य र प्रमाणहरू हेर्न जान्ने भएका छन्। यत्रो दुनियाँ इलेक्ट्रोनिक्स दुनियाँ छ, सबैले यो कुरा थाहा जानकारी छ, यद्यपि उहाँ जे मन लाग्यो त्यही बोल्दै हुनुहुन्छ। यसैले यो देशमा प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री प्रचण्डजी पुष्पकमल दाहालजीले जे पनि बोल्ने छुट छ, उहाँलाई जे पनि भन्ने छुट छ, उहाँलाई जे पनि गर्ने छुट छ। त्यो छुटको उपयोग कहिलेसम्म गर्न सक्नुहुन्छ हामी हेर्दैछौँ।
जस्तो अब वर्तमान अवस्थामा हजुरलाई चाहिँ म अलिकति फरक किसिमको क्वेसन छ। जस्तो विराटनगर महानगरपालिका, जनकपुर उपमहानगरपालिका, इटहरी उपमहानगरपालिका, हाम्रो झापा भन्ने क्षेत्रमा चाहिँ किन उपमहानगरपालिका महानगरपालिका छैनन्? हाम्रो क्षेत्र अवस्था हेर्दाखेरि दमक, बिर्तामोड, तपाईँको विराटनगर, इटहरी भन्दा पनि सफा सुग्घर राम्रो र व्यवस्थित सहर छ। तर अहिलेको अवस्थामा हामीले हेर्दा हाम्रो यो क्षेत्रमा एउटा उपमहानगरपालिका पनि छैन, महानगरपालिका पनि छैन। हामी एउटा पिछडिएको ठाउँ हो कि झापा? के अवस्था, के कारण, के त्यस्ता विवादहरू, के त्यस्ता समस्या छन्? थोरै आफ्ना जनताका लागि, आफ्ना झापावासीका लागि यहाँका केही विचारहरू, मान्छेका सोचहरू, उहाँहरूले नबुझेका कुराहरू के छ होला त्यस्तो, र किन यो बन्न सकिरहेको छैन?
तपाईँले विराटनगर जोसँग तपाईँले तुलना गरेर भन्नुभयो, विराटनगर एउटा ऐतिहासिक सहर नै हो र नेपालको दोस्रो ऐतिहासिक सहर हो काठमाडौँभन्दा पछाडिको। त्यसैले त्यसको त आफ्नो इतिहास छ र त्यसको एउटा गर्विलो इतिहास पनि छ। त्यस कारणले त्योसँग त कम्पेयर गर्न सायद मिल्दैन पनि होला। तर झापा आफैमा यहाँका कतिपय सिटीहरू चाहिँ ग्रोइङ सिटीको रूपमा डेभलप भइरहेका छन्। खास गरिकन दमकको कुरा भन्नुहोस्, भिर्तामोडको कुराहरू भन्नुहोस्, या परतिर मेची नगरको कुराहरू भन्नुहोस्, यी एक ढङ्गले ग्रोइङ भइरहेका सिटीहरू हुन् र यी सिटीहरूलाई पनि उपमहानगरपालिका बनाउनुपर्छ भन्ने आवाजहरू यहाँ बेला बेलामा उठेका पनि छन्। ती चिजहरूलाई समयमा सम्बोधन गर्दै जानुपर्छ। झापा कतिपय नगरपालिकाहरू चाहिँ नगरपालिकै बन्न पनि ढिलो भए, दमक बरु अलि अगाडि भयो, बिर्तामोड त्यस बेला पनि हुन सकेन।
जबकि अहिले बिर्तामोड तपाईँले हेर्नुभयो भने सर्वत्र डेभलप भइराखेको छ, बस्तीहरू बसिरहेका छन्, व्यवस्थित बस्तीहरू पनि त्यहाँ ठाउँमा बस्न थालेको देखिन्छ, तर त्यो आफैमा उपमहानगरपालिका छैन। केही समय अगाडि मात्रै, केही वर्ष अगाडि मात्रै त्यो चाहिँ नगरपालिका भएको देखिन्छ। झापामा उपमहानगरपालिकाको रूपमा कतिपय सहरलाई जोड्दै बनाउनु पर्छ भन्ने प्रश्नहरू उठेका छन् र त्यो प्रश्न बिर्तामोडमा पनि उठेको छ, यो दमकमा पनि उठेको छ, मेचीनगरमा पनि उठेको छ। यी चिजहरूलाई अलिकति व्यवस्थित रूपले उठाउनु पर्ने अवस्था म चाहिँ देख्छु र त्यसलाई त्यसो गरेर अगाडि जाँदाखेरि निश्चित रूपमा सहरहरूको विकास अगाडि जान्छन् र सहरको सुन्दरताहरू पनि अगाडि जान्छन्। झापाका यी तिनटै सहरहरू पछिल्लो समयमा एकदमै ऱ्यापिडली डेभलप भइरहेका छन्। विकास र समृद्धिसँग गाँसिएका अनेकौँ चिजहरू त्यहाँनिर गर्नुपर्ने अवस्थाहरू पनि छन्। एक ढङ्गले पनि एक खालका इन्फ्रास्ट्रक्चरहरू पनि त्यो ठाउँमा छन् र सहरहरू पनि सफा सुन्दर नै छन्। तुलनात्मक रूपले तपाईँले अन्यत्रसँग तुलना गर्नुभयो भने यी सहरहरू सफा सुन्दर पनि छन् र त्यो सुन्दरतालाई त्यहाँका जनताहरूले जोगाएका पनि छन् र जोगाउने गरिकन पहल प्रयत्नहरू पनि गरेका छन्। हामी क्रमशः यी चिजहरूलाई सम्बोधन गर्दै अगाडि जान्छौँ, यी मागहरू जनताको मागहरू अगाडि बढाउँदै जान्छौँ र एउटा बेलामा गएर हामी सम्भवतः तपाईँले गर्नुभएको प्रश्नलाई उत्तरित गर्ने ठाउँमा हुन्छौँ।
जस्तो विशेष गरेर हामी अलिकति यातायातको क्षेत्रमा जाउँ, हिजो गएर रेल आउँछ, अब केपी शर्मा ओलीको पालाबाट चाहिँ यो जनकपुर जयनगर हुँदै नेपालमा रेल आउँछ, पूर्व पश्चिम पनि रेल आउँछ भन्ने हल्ला थियो र रेल पनि आयो, केही समय नेपालभित्र पनि आइसक्यो। र जुन ठाउँमा जति बेरसम्म यो हाम्रो पूर्व प्रधानमन्त्री सम्माननीय केपी ओलीजी हुनुहुन्छ त्यति बेरसम्म जहाँसम्म रेल थियो अहिले त्यहीँ रोकिएको छ। त्यो अवस्थामा हाम्रो देशको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जुन रोड छ, विश्वमा हेर्नु भने 8 लाइनका लाइन छन् मेन हाइवे, तर हाम्रो एउटा गोरेटो सानो घरतिर जाने गोरेटो जस्तो चाहिँ हाम्रो पूर्व पश्चिम मेन रोड छ। अबको वर्तमान पुस्ता र यो नयाँ जेनेरेसनका लागि हाम्रो देशको यो पूर्व मेचीदेखि पश्चिम महाकाली रोड र यो रेल यातायात कसरी र कुन अवस्थाबाट र कसको पालामा चाहिँ अगाडि बढ्छ होला हजुर तपाईँको विचारमा?
अब यी नेतृत्वमा रहेका र सरकारको नेतृत्वमा रहेका मान्छेहरूलाई गठबन्धन गर्दा गर्दै त्यो आफैमा हैरान भएको छ। गठबन्धन त गर्नुभएको छ तर हैरानीपूर्वक गर्नुभएको छ। हिजो अस्ति नेकपा एस हो भन्ने पार्टीले त आफ्नो मन्त्री बदल्न पनि कैयौँ दिन लडाइँ नै गर्नु पर्यो र बल्ल बल्ल मन्त्री बदल्न सक्यो। मन्त्री हटेर आउनेको रुवावासी छ, मन्त्री हुनेहरू त खुसी नै हुनुहुन्छ होला, तर देशमा के हालत छ भन्ने कुराको एउटा उदाहरण हो त्यो। बिचराहरू गठबन्धन गरेर बडो दुःखपूर्वक केपी शर्मा ओलीलाई देखाउने गरिकन देखाउँदाखेरि बडो दुःखका साथ मुलुकको शासन प्रशासनलाई अगाडि बढाइरहनु भएको छ। यो उहाँहरूको दुःखलाई हामी सेयर गर्नभन्दा अर्थ केही गर्न सक्दैनौँ। सपना नदेख्ने मान्छेहरूको हातमा मुलुकको राज्य सत्ता गयो भने नदेखेको नदेखेकै जान्छ। केपी शर्मा ओलीले जुन भिजन, डेभलपमेन्टको भिजन अगाडि सार्नु भएको थियो, मुलुकको विकास र समृद्धिको जुन सपना उहाँले अगाडि सार्नु भएको थियो, सपना मात्रै थिएन, त्यसलाई कागजबाट त्यसलाई व्यवहारमा रूपान्तरण गर्नको निम्ति त लगानी चाहिन्थ्यो, सम्बन्ध चाहिन्थ्यो, त्यो खालको करेज चाहिन्थ्यो, त्यो खालको त्यो दृष्टिकोण पनि चाहिन्थ्यो। दृष्टिकोणविहीन मान्छेहरूले नेतृत्व गर्दा के हुन्छ? हिजो राखेका प्रस्तावित सडकहरू कटाइदिए हुन्छ। 1400भन्दा बढी सडकहरूको योजना उहाँले कटाउनु भयो। 400भन्दा बढी स्वास्थ्य चौकीहरूको उद्घाटन गरिएका थिए, त्यसको बजेट उहाँले कटाउनु भयो। तपाईँ रेलमार्गकै कुरा गर्नुहुन्छ भने पूर्व पश्चिम रेलमार्गको निम्ति जग्गा अधिग्रहण गर्ने कुरा थियो र त्यो जग्गा अधिग्रहण गर्नको निम्ति अहिले जम्मा जम्मै 1 अरब 65 करोड है कति रकम चाहिँ छुट्याएर राखेको छ अहिले जम्मा, जबकि 5 अरबभन्दा बढी रकम चाहिँ झापाभित्रकै जग्गा अधिग्रहण गर्न पूर्व पश्चिम रेलमार्गको निम्ति चाहिन्छ भन्ने छ। 1 अरब 65 करोड रुपियाँसम्म उहाँले छुट्याउनु भएको छ भन्ने छ। त्यो पनि इटहरीदेखि पूर्वको लागि त्यो पैसाले केही पनि छोको हुनेवाला छैन, तर त्यति छुट्याएको छ भन्ने छ। यो यसो गर्नुको अर्थ के हो भन्दा नछुट्याउँदाखेरि पनि रेलमार्ग समाप्त पर्ने भन्ने आरोप लाग्ने भन्ने आरोपबाट बच्नको निम्ति हो, तर उहाँले तादात्म्यताका साथ यो चिजलाई अगाडि बढाउनको निम्ति यो काम गरेको हो भन्ने कुरा देखिँदैन। तर पूर्व पश्चिम रेलमार्ग बनाउने कुरा र उत्तर दक्षिण रेलमार्ग बनाउने कुरा नेपालको विकाससँग र समृद्धि, जनताको समृद्धिसँग प्रत्यक्ष रूपले गाँसिएको विषय हो र यो अन्तर्राष्ट्रिय सम्बन्धसँग गाँसिएको विषय पनि हो यो। यसैले केपी शर्मा ओलीले अगाडि सारेका कुराहरू हुन् भनेर उहाँहरूले त्यसलाई इन्कार गर्न पुग्नुभयो भने मुलुकको विकास पछाडि पर्छ। कुनै दिन एमाले आउला र त्यसबाट एमाले त्यो चिजलाई अगाडि त सार्ला, तर त्यस बेलासम्म त पछाडि पर्ने भयो नि त विकास त। तपाईँले यही दमकको कुरा गर्नुहुन्छ जुन ठाउँमा आज हामीहरू बसेका छौँ। हिजोदेखिका कैयौँ प्रोजेक्टहरू सङ्घीय सरकारसँग गाँसिएका प्रोजेक्टहरू थिए, ठुल्ठुला प्रोजेक्टहरू थिए। त्यो प्रोजेक्टहरूमा उहाँहरूले अहिले पैसा कटौती गर्नुभयो र त्यो प्रोजेक्ट राख्नु भएन, विकास त पछि पऱ्यो नि त। दमकमा के एमालेलाई हराइएको थियो, विकास पनि पछाडि पऱ्यो, पर्ने नै भयो, किनभने सङ्घीय बजेटमा त्यो नपरेपछि स्वाभाविक रूपले ती अगाडि बढ्न सक्दैनन्। तर त्यो त दमकका जनताहरूले क्रमशः थाहा पाउँदै जानुहुन्छ र झापाका जनता पूर्व एक नम्बर प्रदेशभित्र नै बजेट काटिएको छ। एक नम्बर प्रदेशसँग त्यस्तो वैमनस्यता के थियो सरकारको, जसको कारणले गर्दाखेरि एक नम्बर प्रदेशभरिका बजेटहरू उहाँहरूले काट्नु पर्यो। शेरबहादुर देउवाजी सुदूरपश्चिमको हुनुहुन्छ अनि उहाँ चाहिँ डडेलधुराको हुनुहुन्छ, अनि डडेलधुरामा चाहिँ तपाईँ शिक्षण अस्पतालको तपाईँ चाहिँ परिकल्पना गर्दै हुनुहुन्छ। ए बाबा, परिकल्पनै गर्नुहुन्छ भने सुदूरपश्चिमको भाइबल ठाउँमा राख्नुहोस् न बरु, डडेलधुरामै किन राख्नु पर्यो? डडेलधुरामा तपाईँ 300 शय्याको अस्पताल चल्छ, त्यो सम्भव छ, त्यो इन्फ्रास्ट्रक्चर त्यस्तो छ, जनसङ्ख्याको बसोबास त्यस्तो छ, त्यो त माथि डडेलधुरा त धेरै माथि छ नि त। जनसङ्ख्या अलि बढी भएको आवश्यकता भएको ठाउँमा सुदूरपश्चिममा पनि राख्दाखेरि त्यो ठाउँ चोइस गर्नुहोस् न, जसलाई सबैले स्वीकार गर्न सकुन् र सबैको निम्ति त्यो बन्न सकोस्। उहाँहरूले बुझेको कुरा त के रहेछ भने आफ्नो ठाउँमा आफ्नो जिल्लामा चिजहरू लाने कुरा मात्रै त महत्त्वपूर्ण कुरा होइन नि त। जनतालाई सबभन्दा त्यस्ता अत्यावश्यक चिजहरू, जनताका निम्ति आवश्यक चिजहरू त आवश्यक ठाउँमा पो राख्नु पऱ्यो त। त्यो जुनसुकै ठाउँ भए पनि आवश्यक ठाउँमा राख्दा त कसैले विरोध गर्दैन नि त। त्यसैले उहाँहरूको बुझाइ, विकासप्रतिको उहाँहरूको बुझाइ, गठबन्धनको बुझाइ ठिक छैन। गठबन्धन यसै त विभिन्न विचार सिद्धान्तसँग गाँसिया छन्, विचार मिलेर गरेको गठबन्धन त होइन। यो त विचार नमिल्दा नमिल्दै पनि केपी शर्मा ओलीलाई देखाउनको निम्ति गरेको गठबन्धन हो, एमाले देखाउनको निम्ति गठबन्धन हो। एक्ला एक्लै चुनाव लड्दाखेरि चुनाव हारिन्छ भनेर एक ठाउँ सङ्गठित भयो भने चुनाव जितिन्छ भनेर चुनाव जित्नको निम्ति गरेको गठबन्धन हो। सिद्धान्तसँग गाँसिएको गठबन्धन नभइसकेपछि, घनघोर असैद्धान्तिक गठबन्धन भइसकेपछि, अवसरवादी गठबन्धन भइसकेपछि, उपभोक्तावादी गठबन्धन भइसकेपछि त्यसले त अर्थ के गर्छ र? अगाडि जे आउँछ त्यही लम्पसार परेर खाने त हो नि।
जस्तो वर्तमान अवस्थामा म केही एउटा अन्तिम प्रश्न सोधेँ, मैले केही ठाउँमा त्यस्तो कुराहरू, त्यस्ता प्रश्नहरू सुने, भाषण पनि मैले सुने, के भन्नुहुन्छ भने नेकपा एमालेलाई हामीले सिद्ध्याएकै हो, लडाएकै हो, मेरा मान्छे मेयर उपमेयर वडाध्यक्ष नभए पनि पार्टीलाई चाहिँ हामीले सिद्ध्याएकै हो, पुष्पकमल दाहालले चाहिँ विशेष गरेर भन्नुहुन्छ। त्यो अवस्थामा हजुरको विचारले आफ्ना धारणा के, यो भनाइ तपाईँलाई सही सत्य र सही ठाउँमा उहाँले के भन्न खोज्नुभयो खासमा? अग्नि खरेल चाहिँ थोरै यसको बारेमा थोरै बताइदिनुहोस् न, के भन्नु चाहन्छु?
म व्यक्तिगत रूपले कुनै नेताहरूप्रति टिप्पणी गर्न चाहन्न, तर म यति कुरा मात्रै भन्न चाहन्छु माओवादी केन्द्रसँग आबद्ध सबै साथीहरूलाई, तपाईँले हिजो जुन सपना जनताको अगाडि देखाउनु भयो, तपाईँहरूले 10 वर्ष जनयुद्ध भनेर तपाईँहरू त्यो शब्दको प्रयोग गर्नुहुन्छ। यद्यपि त्यो जनयुद्ध भन्ने शब्दको प्रयोग हामी ज्यादातर गर्दैनौँ, त्यो तपाईँहरूको खुसीको निम्ति गरिदिने कुरा मात्रै हो। तपाईँहरूले 10 वर्ष जनयुद्ध, जसलाई तपाईँहरू जनयुद्ध भन्नुहुन्छ, त्यसमा देखेको सपना यही हो भने तपाईँहरूलाई बधाई छ र शुभकामना छ। त्यत्रो मान्छेहरू मरेका छन्, विकास पछि परेको छ, त्यत्रा मानिसहरू तपाईँहरूका पनि शहीद भएका छन्। अहिले पनि जिउमा गोली बोकेर हिँड्ने, गोलीका छर्राहरू बोकेर हिँड्ने लडाकुहरूको सङ्ख्या ठुलो छ। सपना त्यही हो भने तपाईँहरूलाई शुभकामना छ। समाजवाद त्यसरी नै आउँछ, समाजवाद र साम्यवाद त्यसरी नै आउँछ, जनताको खुसियाली त्यसरी नै आउँछ र न्यायपूर्ण समाज त्यसरी नै स्थापित हुन्छ भनेदेखि त्यसमा पनि तपाईँहरूलाई शुभकामना छ। होइन भने क्षणिक रूपमा उत्तेजनामा आएर हारजितलाई विषय बनाएर घनघोर असैद्धान्तिक काम गर्नुको परिणति निश्चित रूपमा त्यो अधोगतितर्फ जाने बाटोमा मात्रै हुन्छ र त्यो बाटोमा यात्रा तपाईँहरू गरिरहनु भएको छ। त्यो यात्रातर्फबाट तपाईँहरू समयमै सजग हुनुहोस्। सजग हुन चाहनुहुन्न र त्यही यात्रा गर्नु अगाडि बढाउनुहुन्छ भने त्यसमा पनि तपाईँहरूलाई शुभकामना छ।
जस्तो विशेष गरेर अन्तिममा आफ्ना अब यो 3 करोड नेपाली जनताका लागि खुसी समृद्धि उन्नतिका लागि एकदम नयाँ किसिमको धार बोकेको, एउटा विश्वास बोकेको, एउटा नयाँ एजेन्डा बोकेको अग्नि खरेलजी हुनुहुन्छ। विशेष गरेर उहाँहरू जनताहरूका लागि आफ्ना केही भनाइहरू, सुझावहरू, केही एजेन्डाहरू, केही आफ्ना त्यस्ता अब आउँदै गरेको यो प्रदेश सङ्घ र केन्द्रको चुनावका लागि त्यस्ता आफ्ना केही विचारहरू होलान्, अन्तिममा हजुर के भन्न चाहनुहुन्छ आफ्ना 3 करोड जनताहरूलाई?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सङ्घीयता र समावेशिता सहितको संविधान, सङ्घ प्रदेश स्थानीय सरकार भएको एउटा दरिलो एउटा संविधान हामीले अगाडि सारेका छौँ। संविधान सभाले एउटा राम्रो संविधान ल्याएको छ। यद्यपि त्यसमा कतिपय कमी कमजोरीहरू छन्, ती कमी कमजोरीहरूलाई सुधार्दै, ती संशोधन गर्दै संविधानलाई एउटा ग्रोइङ डकुमेन्ट, एउटा विकसित गर्दै त्यसलाई हामीले अगाडि लानुपर्छ र जनताका सपनाहरूलाई हामीले साकार पार्दै अगाडि जानुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरिरहँदा हामीले राज्यको शासन व्यवस्थाको रूपमा हामीले संसदीय शासन प्रणाली भन्यौँ र निर्वाचनको तरिकालाई हामीले मिश्रित निर्वाचन प्रणाली भनेर हामीले भन्यौँ। संसदीय शासन प्रणाली भनेको दलीय व्यवस्था हो। यो दलीय व्यवस्थालाई दलहरू दह्रो भएर मात्रै दलीय व्यवस्था दह्रो हुन सक्छ। दलहरू निर्वाचन भनेपछि काम नै, निर्वाचन भनेपछि थुरथुर हुने, अनि कसैसँग मिलिएन भनेदेखि त हामी त साफ हुन्छौँ भनेर भन्न नसक्ने, तर गर्न चाहिँ त्यही गर्ने। अनि निर्वाचन जित्नको निम्ति के गर्ने भन्दा घनघोर असैद्धान्तिक पार्टीहरूको बिचमा पनि निर्वाचन अगाडि नै, बिफोर इलेक्सन, पोस्ट इलेक्सन होइन, सहमति गर्ने, गठबन्धन गर्ने र अगाडि बढेर दुई चारवटा सिटहरू हात पार्ने। यदि दुई चारवटा सिटहरू हात पार्ने कुरासँगै मात्रै साइनो सम्बन्ध दलहरूको हुन्छ भने यति कुरा पक्का हो र यति कुरा मान्नुहोस् कि प्रणाली चाहिँ अगाडि जाँदैन, प्रणाली हार्छ, व्यक्तिहरू जित्छन्। के दुनियाँमा व्यक्ति जितेर प्रणाली हार्दाखेरि दुनियाँको शासन व्यवस्था अगाडि जान सक्छ, विकसित हुन सक्छ? प्रश्न यो हो। प्रणालीले जित्यो भने व्यक्तिले हार्यो भने व्यक्तिले हारेर फरक पर्दैन, व्यक्तिको ठाउँमा अर्को व्यक्तिले जितिराखेको हुन्छ। तर प्रणालीलाई परास्त गर्ने गरिकन जुन खालको अभ्यासहरू अहिले भएका छन् त्यो अभ्यासले अन्ततोगत्वा मुलुक पछाडि पर्छ। त्यसमध्ये पनि सैद्धान्तिक रूपले एक ठाउँ उभिन सक्ने पार्टीहरू एक ठाउँ उभिँदाखेरि त्यो स्वाभाविकै मानिन्छ। हामी गठबन्धनको संस्कृतिलाई धेरै अगाडि बढाउने पक्षमा छैनौँ, तर माओवादी केन्द्र र एमालेको बिचको गतचोटिको गठबन्धन भनेको त्यो असैद्धान्तिक गठबन्धन चाहिँ होइन, त्यो स्वाभाविकै गठबन्धन हो, त्यो नेचुरल हो। किनभने दुवै पार्टीहरूले समाजवादको यात्रा तयार गर्ने कार्यदिशा बोकेका छन्, त्यस कारणले त्यो स्वाभाविक हो। तर एमाले र काङ्ग्रेसका बिचमा यदि सहमति हो भने त्यो बेठिक हो, किनभने राजनीतिक र सैद्धान्तिक रूपले हामी अलग अलग बाटो तय गरेका छौँ, उनको र हाम्रो बाटो मिल्दैन, कार्यनीति मिल्दैन, रणनीति मिल्दैन, केही पनि कुरा उनको हाम्रो मिल्दैन भने त्यो असैद्धान्तिक हो। त्यसैले यो असैद्धान्तिक गठबन्धन गर्नको निम्ति विवश पार्टीहरूलाई आफ्नो कमजोरी छुपाउने एउटा बाटो भएको छ यो गठबन्धन भनेको। आफू लड्यो हारिन्छ, गठबन्धन गरेपछि चुनाव जितिन्छ। त्यो पद प्राप्त गर्नको निम्ति गरियो गठबन्धन अवसरवादी गठबन्धन हो यो त। त्यसैले यस्तो खालको प्रक्रियाबाट अगाडि जाँदा अर्थ त केही हुँदैन, सिस्टम हार्छ। सिस्टम हारिसके पछाडि हारेको सिस्टमले तपाईँलाई कसरी न्याय दिन सक्छ? त्यसैले संविधानको बचाउको निम्ति र यो प्रणालीको बचाउको निम्ति यो प्रणालीले आत्मसात गरेका चिज मात्रै यसमा अटाउँछन्, यो प्रणालीले आत्मसात नगरेका चिज यसभित्र स्वीकृत हुन सक्दैनन्, त्यो त्याज्य विषय हुन्। त्यसैले त्यसतर्फ सबैजनाको ध्यान दिओस्, यति मात्रै कुरा हो।
हवस् त, विकास, समृद्धि र अबको यातायात, शिक्षा, स्वास्थ्य, एमसिसी र यी विभिन्न विषयहरूलाई कसरी समाधान गर्ने र नयाँ किसिमका एजेन्डा कसरी लिएर अगाडि बढ्ने भन्ने कुरा news99np.com आफ्ना विशेष गरेर धारणाहरू राखिदिनु भएकोमा अग्नि खरेलज्यूलाई धेरै धेरै धन्यवाद छ हजुर।
हस्, धन्यवाद।
Thank you very much sir.